हेलो, वाट्सअप जेनजी, जेनजीहरू के छ केटा हो? अब तिमीहरू चाहिँ जेल जान तयार भयो हैन? जेल पनि फेरि आजीवनको लागि भरिको लागि जेल जान तयार भयो। अब फेरि त्यही पुरानो टप्परेहरू जागिसके, अब त्यही पुरानो नेता टप्परे जागिसके। अब जेनजीहरू, मैले पहिलो भिडियोमा भनेको थिएँ तिमीहरूलाई कि जेनजीले हर्क साम्पाङलाई प्रधानमन्त्री बनाएन भने तिमीहरू जेल जान तयार भयो भनेको थिएँ। अब जेल जान तयार भयो हुन्छ, किनभने केपी ओलीलाई सक्ने भनेको र केपी ओलीलाई तलाउने भनेको को भन्दा एकजना मात्रै मान्छे छ नेपालमा, त्यो हर्क साम्पाङ। यदि हर्क साम्पाङलाई प्रधानमन्त्री भइदिएको भए, अहिले जेनजीले बनाएको भए, जति पनि त्यो भ्रष्टाचारी नेताहरूको घरमा चाहिँ आगो लाग्यो नि जेनजी केटाहरूले, हो त्यो घरलाई श्रमदान गरेर मर्मत गरेर त्यही नेताको पैसाले त्यो घरहरूमा के गर्थे भन्दा फ्याक्ट्रीहरू, उद्योग कल कारखानाहरू, अरू अरू सेवा सुविधाका के अरे भवनहरू बनाउँथे। त्यही नेताको घरमा मर्मत गरेर त्यही नेताको पैसाले, त्यो राज्यको पैसा चोरेछ नि त त्यो पैसा हो, त्यही पैसाले के गर्थे त्यहाँ उद्योग धन्दाहरू कल कारखाना खोलेपछि, उद्योग खोलेपछि अब जेनजीको केटाहरूले रोजगारी पाउँथे, हामी जस्तोले विदेशिनु पर्थेन होइन। तर अब जेनजीको केटाहरूले कान खोलेर सुने हुन्छ, आजीवन जेल जान तयार भए हुन्छ। र जेनजीका लिडरहरू भनौँ भने कतिजना छन्, तिनीहरूलाई कि त इन्डियाले सुट गरेर मारिदिन्छ होइन, कि चाहिँ आजीवन जेल जानुपर्छ। यो कुरा त 100% टपरेहरू जागिसके। अब केपी ओली, म भन्दैछु नि, केपी ओली अहिले चुपचाप बसिरहेछ नि, उसले यस्तो भयङ्कर रणनीति खेलेर यस्तो खुरापाती दिमाग लगाएर अब उत्रिन्छ कि मैदानमा, त्यो कसैले सँगै पाउँदैन। कि केपी ओलीको काल आएर मर्नु पर्यो होइन, कि चाहिँ हर्क साम्पाङ प्रधानमन्त्री बन्नु पर्यो र मात्रै भ्रष्टाचारका नेपालको भ्रष्टाचारहरूलाई निमिट्यान्न पार्न सक्छ, नत्र भनेदेखि उपाय छैन। कुलमान प्राधिकरणको मन्त्री हुनुभयो, बधाई छ उहाँलाई। तर उहाँले अब यति चाहिँ ढुक्क हुनुहोस्, ती बिजुलीको पैसा नतिर्नेहरू छ नि जति पनि, तिनीहरूले पैसा तिर्ला नतिर्ला आफ्नो ठाउँमा छ, कति महिना कार्यकाल हुन्छ उठाउन सक्दो प्रयास गर्ला, कतिले तिर्ला कतिले नतिर्ला। तर यति मात्रै ढुक्क हौँ हामी, कुलमान घिसिङ ऊर्जा मन्त्री भएसँगै अब हाम्रो घर घरमा लाइन चाहिँ जाँदैन, त्यही खुसी छ। त्यही हो साथी हो। र मैले जति पनि भिडियो बनाउँछु, स्ट्याटस लेख्छु होइन, त्यसले चाहिँ रेसिस्ट भयो भन्छ के, तैँले रेसिस्टको कुरा गर्छ भन्छ, जातिवादीको कुरा गर्छ भन्छ। मैले जातिवादीको कहाँ कुरा गरेको छु, सही कुरा गरेको, किनभने नेपालमा घटिरहेको त्यो टपरे काण्डले घटाइरहेको कुरो गरेको छु, रेसिस्टको कुरै छैन त्यो, होइन त। र अर्को कुरा, अब राणाकाल सकियो, शाहले चलायो, शाहकाल सक्यो, बाहुनले चलायो, बाहुनकाल सक्यो, अब छेत्रीको पालो आयो होइन। अब छेत्रीहरू सब छेत्री राज्य चल्छ, त्यसपछि मात्रै हाम्रो पालो आउने के हो? हर्क साम्पाङले त गन्दै गनेन त। फेरि जेनजीको केटाहरू नक्कली केटाहरूले चाहिँ बोलाउने, ल प्रधानमन्त्री हुनु पर्यो भनेर, फेरि कहीँ नभएको ती तिखे बाहुन, यसरी तिखे त्यो गुरुङ कहीँ नभएको, त्यसले चाहिँ फेरि खुट्टा ढोगी ढोगी अब त्यसलाई कार्कीलाई बनाउने होइन। त्यो न्यायाधीश पहिलेको त्यो न्यायाधीश के को न्यायाधीश सुशीला कार्की, यी चोरको न्यायाधीश सबै ती केपी ओली प्रचण्ड शेरबहादुरको पछि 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 लाग्ने न्यायाधीश हुन्थ्यो। भनेपछि अब सबै सुशीला कार्की, शेरबहादुर देउबा, प्रचण्ड, ओली यी छन् नि जति टपरे नेताहरू, उनीहरू भित्रभित्र गोप्य मिटिङ भइसके। अब जेनजीको काम छैन, आजीवन जेल जाऊ जेनजी, जेल जाऊ, त्यति हो। That's it guys. फेरि अब अर्को भिडियोमा भेटौँला, आजलाई बाई बाई। जेनजी साथीहरू जेल जान रेडी हुनु, get ready to go jail Gen Z guys. Okay, thank you, bye, take care.